उनले त्यो रोके बाबत म सिंहदरवार जलाइदिन्छु त भने सबैले थाहा छ।
त्यो त सबैलाई थाहा छ।
त्यसपछि सिंहदरबार पनि जल्यो। अब सिंहदरवार जलाउने मान्छे व्यक्ति तपाईँको प्रधानमन्त्री बन्दैछ, भोलि प्रधानमन्त्री बनिसकेपछि यो देशै जलाएर विदेश भाग्नलाई के बेर तपाईँ पहिलो चुनावभन्दा अगाडि त्यसको रिपोर्ट सार्वजनिक गर्नुपर्ने। त्यहाँ सिंहदरवार जलाउने को, सर्वोच्च जलाउने को, गोली हान्ने को, प्रधानमन्त्री समेतलाई तपाईँ चोटपुछ गरेको थियो, त्यसको सार्वजनिक नगरेको चुनाव जेएनजीको म्यान्डेट चुनाव है होइन है, देशको भ्रष्टाचार निर्मूलन गरौँ। सुनको धाराबाट पानी खाने नेवारहरू सुनधारा बचाउनुपर्छ अभियान भनेर लगाएर अब केपी ओलीले आफैले सेतो टावर धरहरा खोलिदियो। त्यहाँ आएर बालेन्द्र शाहले यो म धारा बनाउँछु भन्ने मान्छे नबनाइकन भागिदियो। हेर्नुहोस्, घन्टी ल्याएर प्रचार गर्ने सबैको बराबर हो, गर्नुपर्छ। तर दिनभरि घन्टी ल्याएर टोलै पछि घन्टी बजाएर यो आतङ्कको सुरुवात हो। जो मान्छेले अहिले चुनावमा यसो आतङ्क सिर्जना गर्छ, भोलि पर्सि उनीहरू साँच्चै प्रधानमन्त्री गयो भने यो देश के होला? गणेश मान्जीको आह्वानमा बहुदल आयो, लोकतन्त्र आयो, प्रचण्डको आह्वानमा गणतन्त्र आयो। कसलाई आयो भने त्यही टाटा भाटा नेताहरूलाई मात्रै आयो, देश जनतालाई आएन।
जनताको लागि आएन।
हरेक क्षेत्रमा भ्रष्टाचार भयो। हेर्नुहोस्, सबभन्दा बढी भ्रष्टाचार भनेको न्याय क्षेत्रमा भयो। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, यदि यो चुनावमा रासोपाको राम्रोसँग विजय भएन या बालेनको विजय भएन या रविको विजय भएन, घोषणापछि तपाईँको यो पार्टी चार टुक्रा हुन्छ। यो तपाईँ घन्टी पार्टी चार टुक्रा देखेर राख्नुहोस्। बालेन आफ्नै ठाउँमा जान्छ। हिजो कुलमान गएको थियो, कुलमानलाई के कुरा मिलेर कुलमान अलग भइहाल्यो।
नमस्कार दर्शकबिन, यहाँहरूलाई गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र हामीले गोलटकमा विशेष गरी यति बेला राजनीतिक विषयमा चाहिँ संवाद गरिरहेका छौँ, बहस गरिरहेका छौँ। किनभने यति बेला भनौँ न हाम्रो घर आँगनमा प्रतिनिधि सभाको चुनावको चहलपहल बढिरहेको छ। अब लगभग एक हप्ता पछि चाहिँ चुनाव हुने तय भइसकेपछि यति बेला विभिन्न राजनीतिक दलहरू चाहिँ चुनावी प्रक्रियामा घर घरमा हिँडिराख्नु भएको छ र भोट माग्ने अभियान जारी भइरहेको छ। आफ्नो घोषणापत्र पनि जारी गरिराख्नु भएको छ र जनताले पनि ती घोषणापत्रलाई चाहिँ हेरिराख्नु भएको छ र हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ। र आज हामीले यसै चुनावी माहौल के छ त, साँच्चै नै नेपालको प्रतिनिधि सभाको चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ त विभिन्न राजनीतिक दलले, त्यस्ता व्यक्तिलाई चाहिँ हामीले टकसोमा ल्याएका छौँ। र आजका अतिथिज्यू हुनुहुन्छ नेवा उपत्यका बचाउ अभियानका अध्यक्षज्यू। लामो समयदेखि उहाँले चाहिँ नेवा संस्कृति र सभ्यताका लागि चाहिँ काम गरिराख्नु भएको छ र त्यसै गरी उहाँ चाहिँ काङ्ग्रेसका नेता पनि हुनुहुन्छ, भनौँ राजनीतिज्ञ हुनुहुन्छ उहाँ, शैलेश रत्न शाक्यजी हुनुहुन्छ। उहाँलाई गोलटक कार्यक्रममा स्वागत गरौँ। यहाँलाई चाहिँ स्वागत छ।
नमस्कार, जोजोलपा।
सन्चै हुनुहुन्छ?
14 गते नेपाल सम्बत तपाईँको आज चिलाठो दशमी बिहिबार 1146 नेपाल सम्बत तपाईँको यो गोलखारी मिडियामा दोस्रो पटक म आउनु पाएँ, मलाई हर्ष लागिरह्यो।
हजुर हजुर। साँच्ची नै यहाँ चाहिँ 38औँ वर्षसम्म नेपाली काङ्ग्रेसमा चाहिँ लाग्नुभयो, फेरि स्वतन्त्रबाट यहाँले चाहिँ चुनाव पनि लड्नुभयो होइन, छोड्नु पनि भयो, फेरि अहिले इङ्गेज पनि हुनुभयो, किन?
म विद्यार्थीकाल 2037 सालदेखि विश्वनिकेतन हाई स्कुल भनेको त्रिपेश्वरमा पर्छ, जुन देशमा आमूल परिवर्तन 36 सालमा विद्यार्थी आन्दोलन भयो, त्यसपछि 37 सालमा स्कुलहरूमा युनियनहरू खडा हुने सिलसिलामा आयो। म त्यस बेला 8औँ कक्षामा म पढिरहेको मान्छे। मेरो स्कुल विश्वनिकेतनमा पनि स्कुलमा युनियन खोल्न आएको थियो। त्यो बेला नेपाल विद्यार्थी सङ्घको युनियन खोलियो। मेरा सदैव दाजु सुनिल स्थापित अध्यक्ष, म नेपाल विद्यार्थी सङ्घको सदस्य। नजानिदो किसिममा 8 वर्षदेखि म 37 सालदेखि नेपाल विद्यार्थी सङ्घ, यो भनेको के हो भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठनसँग म आबद्ध भएर म नजानिदो किसिमले राजनीतिमा म होमिएको भन्नुपर्छ।
हजुर, त्यसरी चाहिँ यहाँ लाग्नुभयो होइन। फेरि गएको चुनावमा यहाँ चाहिँ प्रतिनिधि सभा चुनावमा चाहिँ 9 नम्बर कबाट चाहिँ यहाँ स्वतन्त्रबाट उठेर चाहिँ भनौँ न 3094 भोट पनि ल्याउनु भयो कि होइन। फेरि अहिले फेरि यहाँ काङ्ग्रेसमा चाहिँ आउनुभएको कारण किन त? कहिले आउने?
2037 सालदेखि म प्रतिबन्धित नेपाली काङ्ग्रेसमा हुँदादेखि नै विद्यार्थीकालदेखि लागेको मान्छे। म 2043 सालमा काठमाडौँ क्याम्पसमा पहिलो चुनाव लड्ने विद्यार्थीकालमा म सदस्यमा लडेँ, म हारेँ।
प्रजातन्त्र भनेको हार स्वीकार गर्नुपर्छ, जित स्वीकार गर्नु। पछि म फेरि सचिव पदमा लडेँ, नेपाल विद्यार्थी सङ्घको चुनावमा सचिव पदमा लडेँ। त्यस बेला पनि मेरो हारै भयो, किनभने त्यो जुन काठमाडौँ क्याम्पस भनेको महेन्द्र रत्न राज्य क्याम्पसमा जुन टाचलमा छ, अखिलहरूको गढ भएको क्याम्पस।
हजुर।
म एकजना कालमाटीमा मेरो रेडियो टिभी पसल, म स्थानीय भएकोले मैले त्यहाँ धेरै नराम्रो भेट्नु परेन। किनभने त्यो जमानामा 42, 43, 37 साल 38 सालतिर अखिल नेपाल विद्यार्थी सङ्घका मान्छेहरूले नेपाल विद्यार्थी सङ्घका केटाहरूलाई पिटेर पुलबाट समेत खसालेको, आँखा फोडिदिएको। त्यस्तो ठाउँमा हामीले नेपाल विद्यार्थी सङ्घ भनेर चुनाव लड्यो। मेरो सुरुवात 2037 साल भयो।
हजुर।
43 सालमा क्याम्पसमा मैले नेपाल विद्यार्थी सङ्घको आबद्ध भएर चुनाव लडियो। पछि म एवं रीतिले म हेर्नुहोस् 12 वडा भनेको लगनटोलको निवासी हेर्नुहोस्, जहाँ तपाईँको शाक्यमुनिहरू बसेको ठाउँ कपिलवस्तुमा भिडुपले शाक्यहरूलाई नरसंहार गरेपछि सहरमा रगत शाक्यहरूको पोखरी गरेपछि शाक्यहरू भागेर आएर लगनटोलमा बसेर हेर्नुहोस्। लगनटोल जहाँ तपाईँको कीर्तिपुण्य महाविहारको संस्कारी कुलपुत्र, मेरो बहालको नाम, म शाक्यमुनि बुद्धको सन्तान, अनि म कीर्तिपुण्य महाविहारको संस्कारी कुलपुत्र, मेरो घर भनेको लगनटोल 12 नम्बर वडा 9 नम्बर क्षेत्र, प्रदेशको हिसाबमा क प्रदेश। तपाईँले अघि जोड्नुभयो, म नेपाली काङ्ग्रेसको प्रतिबन्धित टाइमदेखि लडेको मान्छे। म 2043 सालमा हरिबोल भट्टराई र तीर्थराम डङ्गोल प्रधान पञ्च र उप प्रधान पञ्च लड्दा गणेश मान्जीको आह्वानमा, आउटपोस्ट कब्जा गर्ने गणेश मान्जीको आह्वानमा म प्रतिबन्धित काङ्ग्रेसको लागि सहयोग गर्ने मान्छे, किनभने म नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता, म घर घरमा भोट गर्न माग्न गएको मान्छे।
त्यही।
तर पार्टीभित्र कर्नरमा पार्ने, राम्रो मान्छेहरूलाई कर्नरमा पारेर सिद्ध्याउने 14औं महाधिवेशन मलाई म 9 नम्बर कमा प्रदेश सभापति उठेको मान्छेलाई मेरो भोट, मेरो समुदायको भोट 65 भोट मैले घन्टा थियो।
हजुर।
मैले 12 नम्बर वडाबाट मलाई तपाईँ सभापतिमा उठ्ने भनेर माइनेट गर्नुभयो। पछि एवं बिचमा तपाईँको अस्वस्थ राजनीति के भोट किनबेच गरेर मलाई 5 भोट गर्यो, मेरो लजात्मक हार भयो।
त्यही त।
म यसलाई के भन्छु, मेरो राजनैतिक हत्या गरेको ठहराउँछु म।
त्यही त, पार्टीभित्रैबाट।
त्यसैले मेरो राजनैतिक हत्या भयो भनेर मैले 14औं महाधिवेशनपछि 3 महिनापछि मैले पार्टी छोडेर स्वतन्त्र बसिरहेको। हेर्नुहोस्, मेरो घर काङ्ग्रेस हो, म घरमा बालमा बस्न गएको। हेर्नुहोस्, बालमा म 3 वर्षसम्म बसेँ, हेरेँ मैले देशको समसामयिक राजनीति गरेँ, हेरेँ कस्तो हुँदैछ के हुँदैछन्। हाम्रो नेवा अभियन्ता हेर्नुहोस्, म सेभ नेवा भ्यालीको अध्यक्ष, म नेवा उपत्यका बचाउको अध्यक्ष, म रानी पोखरी जोगाएको मान्छे, म काष्ठमण्डप निर्माण कमिटीमा बसेर गरेको मान्छे, म गुडी विधेयक आन्दोलनको स्टेरिङ कमिटीमा बसेको मान्छे, म मेरा अभियन्ता दाजुभाइहरू, मेरा भाइहरू शैलेश दाईलाई यसपालि प्रदेशमा पठाउनुपर्छ भनेर म प्रदेशमा उम्मेदवार दिएँ, पार्टी छोडेँ। त्यही भाइहरूले मलाई प्रदेशमा लग्नुपर्छ, नेवा सपेटा, नेवा सपेटा भनेको के हो, नेवा भनेको के हो भनेर भन्नुपर्छ भने मान्छे मलाई उम्मेदवार दिएपछि आफू पनि उम्मेदवार हुन गयो। मेरो जुन मान्छेले मलाई प्रदेशमा मेरो नेवा सभ्यता र संस्कृति भन्नुपर्छ, दाइलाई जिताउनुपर्छ भनेर आएको थियो, उनीहरू आफू पनि उठ्न गएपछि म कमजोर भएँ। मेरो कार्यकर्ता कम, पार्टी त मैले छोडेको थिएँ, मेरो कमजोर भएँ। हेर्नुहोस्, सबभन्दा पहिले नेवा भनेको के हो? नेवा भनेको तपाईँ हेटौँडादेखि तपाईँ ढल्कासम्मलाई नेपाल मण्डल भनिन्छ। त्यो नेपाल मण्डलमा बस्नेहरू जस्तै म शैलेश रत्न शाक्य, तपाईँ पनि हुन सक्छ नेपाल मण्डलमा, जुन हेटौँडादेखि ढल्कासम्म तपाईँको नुवाकोट सुवाकोट सबै पर्छ। त्यहाँ जुन मान्छेले तपाईँको नेवा सभ्यता र संस्कृति, नेवा सभ्यता र संस्कृति मान्छ, ऊ सबै नेवार। जस्तै मुसलमान नेवार, तपाईँको मधेसी मधेसमा मधेसी नेवार, तपाईँ मधेसिया नेवार, तपाईँ मगर नेवार। मेरो सेम नेवा भ्यालीमा तामाङ नेवार छन्, मधेसी नेवार छन्, नेवा मुसलमान छन्। जसले नेवाको संस्कृति र सभ्यता मान्छ ऊ नेवार हो। जाति भनेको यहाँ दुईवटा मात्रै जाति छ, एउटा लोग्ने जाति, एउटा स्वास्नी जाति। नेवा भनेको जात होइन, नेवा भनेको सभ्यता र संस्कृति हो।
त्यही त।
यदि यो ठाउँमा पाटन, तपाईँ भक्तपुर र काठमाडौँमा नेवा सभ्यता र संस्कृति, हाम्रो बाहाबहीहरू जहाँ तपाईँको हाम्रा महासभेर स्थविर विराजमान हुन्छ, त्यहाँ दीपङ्कर भगवान् बुद्ध, जुन हामीले पहिला त तपाईँ स्कुलै पढ्नु पर्दैन, हाम्रो बहालहरूमा शिक्षा दीक्षा हाम्रो महास्थविर स्थविरबाट बन्छ। यो नेवारहरूको तपाईँको संस्कृति सभ्यता निकालियो भने यो नेपाल नै तपाईँ मृत अवस्थामा जान्छ। हेर्नुहोस्, अनि मलाई कर्नरमा पार्नुभयो, मलाई 5 भोट गर्यो 65 भोटमा। अनि मैले जानेर अब चाहिँ नि मेरो म 38 वर्ष काङ्ग्रेसमा बसिसकेँ, मेरो चाहिँ काङ्ग्रेसमा अब औचित्य छैन कि भनेर लागेर म स्वतन्त्र नेवा स्वतन्त्र अभियान चलाएर बसेँ। सेभ नेवा भ्याली चलाएको, त्योभन्दा पहिले नेवा भनेर चलाएँ। अनि फेरि अब चुनाव तपाईँको जेनजी आन्दोलन भयो, हेर्नुहोस् जेनजी आन्दोलनले के गरेको हो यो, किन आन्दोलन, चुनाव गर्न आन्दोलन गरेको हो कि त्यो विचार हामीले गर्नुपर्छ।
त्यही त,
भ्रष्टाचारी बढ्यो, मेरै नेपाली काङ्ग्रेसका मेरै नेताहरूको तपाईँको घरबाट कति के के बनावट भयो तपाईँले देख्नु भएको छ। तपाईँको एमालेमा कस्तो भयो, प्रचण्डको कस्तो भयो होइन।
सबै देखेको छु।
अनि मैले सबै हेरिरहेको थिएँ। चुनाव तपाईँको आयो, खास यो जेनजीको आह्वान चुनाव गर्ने होइन है, देशमा सुशासन होस्, भ्रष्टाचार मुक्त होस् होइन भन्ने थियो।
त्यही त,
अब चुनाव गर्यो, देशमा चुनावमा होमिएपछि म एकजना राजनीतिक प्राणी, म स्वतन्त्र भइरहेको व्यक्ति, म पनि 9 नम्बर मेरोबाट जनबाट म प्रदेशमा उठ्दा 3084 भोट ल्याउने, म मेरो 9 नम्बर क्षेत्रबाट म चुनावमा होमिनुपर्छ भनेर चन्द्रागिरी नगरपालिकामा मैले आफ्नो उम्मेदवारी दर्ता गर्न गएँ। मेरा गुरु साहबै चारमुठी बुद्धिस्ट मिसनका भिक्षु महास्थविर तपस्वी महास्थविरबाट आशीर्वाद लिएर ढोका बाहिर उहाँ आउनुभयो। मेरो आशीर्वाद उहाँसँग लिएपछि मैले नोमिनेसन गरेँ। म स्वतन्त्रको हिसाबले नोमिनेसन गरेँ। म नेवा अभियन्ता, मेरो ब्याकग्राउन्ड कङ्ग्रेस हो। मैले गरेपछि हेर्नुहोस् अहिले तपाईँको पहिला जस्तो आस्थाको राजनीति गर्ने होइन यो। पहिला मेरो बुवा भने नि, मेरो ससुर बुवा 17 सालको सभापति यहाँ कनकमान शाक्य, गणेश मान्जी र सुवर्ण शमशेरको स्वकीय सचिव, उहाँहरूको बेलामा राजनीति गर्ने भनेको समाज सेवा हो के। अहिले चाहिँ राजनीति व्यापारमा गयो के। त्यसैले मैले उम्मेदवारी गरेपछि मैले प्रदेशमा उठ्दा मैले 6 लाख रुपियाँ खर्च गरेँ। अब म केन्द्रको एउटा सङ्घीयमा उठ्दा कमसेकम कम्तीमा 10-15 लाख रुपियाँ चाहिन्छ। मसँग 10-15 लाख थिएन। मैले दर्ता गरेँ। मेरा मान्यहरू, मान्यजनहरू, मेरा दाजुहरू, मेरा मामाका छोराहरू न्युरोडमा व्यापार गर्नलाई भने, दाइ मैले यसपालि पनि मेरो उम्मेदवारी दर्ता गरेँ, पैसा 15-16 लाख मसँग त छैन पैसा, हजुरहरूले मलाई सहयोग गर्नु पऱ्यो भन्दा म यति भन्न साथै मेरो आफ्नो मान्छेले टाउको नै उठाइरहनु भयो। जुन मान्छेले मलाई तिमी शैलेश, तिमी राजनीति, तिमी बोल्न आउँछ, तिमी राजनीतिक थाहा छ, तिमी नेवाः सभ्यता संस्कार ल दाइ मेरो त 15-16 लाख तपाईँले अहिले सहयोग गर्दा उहाँहरूले मुख मोड्नु भयो। यसो अरे म त नेवाः भएर बसिरहेँ, कङ्ग्रेसमा त्यत्रो राजनीति, नेवारलाई पर्दा म सबभन्दा अगाडि जाने मान्छे, म अब देशको कानुन बन्ने ठाउँ संसदमा जाने ठाउँमा म उम्मेदवार दिएपछि मैले त अब 10-15 लाख रुपियाँ कहाँबाट ल्याउने? म त्यति ठुलो काम गरिरहेको पनि होइन, व्यापारी पनि होइन। अझै मैले विचार गरेँ, मेरा प्रतिद्वन्द्वी हेर्नुहोस् प्रदेशमा लड्दा नानो बास्तोला जुन मान्छेले 4020 भोट ल्याएको थियो पुरा काङ्ग्रेस भएर पनि मैले त्यो बेला 3084 भोट ल्याएको, ऊ बहिनी पनि टिकट ल्याउनु भयो काङ्ग्रेसबाट। अनि मेरो ज्वाइँ डाक्टर अजय क्रान्ति एमालेबाट उठिरहेछ।
हजुर,
मैले डाक्टर अजय क्रान्तिसँग पनि कुरा गरेँ। मैले लास्टमा के डिसिसन गरेँ भने म भनेको एकजना प्रजातन्त्रवादी, म भनेको डेमोक्रेट्स मनपर्ने, म बच्चादेखि नेपाल विद्यार्थी सङ्घमा हुर्किएको परेको म रमेको मान्छे, म त मेरो घरमा मेरो बुवाहरूले व्यवहार नमिलेर म बालमा बसिरहेँ। अब मैले गरेँ गगन थापा जस्तो मान्छे सभापतिमा आइसक्यो, मेरा साथीहरू अनेक पार्टीमा गयो, अभियन्ताहरू, म नाम नलिने अभियानहरू, तर म चाहिँ नि अरू पार्टीमा जानुभन्दा पनि मेरै घरमा म बालमा बसिरहेको थिएँ, म मेरै घरमा फर्केँ, नेपाली काङ्ग्रेसमा फर्केँ। मैले नानु बास्तोलालाई जिताउने म लागेँ। यसै विषयमा म लागेँ। यसै विषयमा मेरो यहाँ अपरेसन गर्नु थियो हर्नियाको। आजभन्दा 14औं महाधिवेशनमा यो अपरेसन गर्ने ट्राई भइसकेको थियो। म अधिवेशन होमिएकोले मैले नगरेको ठुल्ठुलो भएर आएको। यही मौकामा मैले सशस्त्र प्रहरी हस्पिटलमा एक हप्ता 1.5 हप्ता अगाडि मैले अपरेसन गरेँ। म घरमा बसिरहेको थिएँ। दिपा बहिनीलाई मलाई सम्झिनु भयो, दिपाजी मेरो यस्तो यस्तो छ, मैले यदि यो बार आउँछु भनेर भने म किन यस्तो स्थितिमा पनि म बाहिर आएँ, किनभने देशको लागि केही बोल्नुपर्छ। देशमा के भइरहेछ, आन्दोलनले के भइरहेछ, तपाईँको राजनीति के हिसाबमा बोल्नुपर्छ भनेर म आज तपाईँकोमा आएँ। म चाहिँ नि अब फेरि म चाहिँ नि मेरै पार्टीमा गएँ। मैले नेवा किन छोडेँ, म किन चाहिँ नि यहाँ तपाईँको यसमा आएँ, किन म नेवारहरूकोमा किन छोडेँ, किन काङ्ग्रेसमा गएँ म है।
ए
यो विषयमा मैले त्यो दिनमै मैले एउटा चाहिँ तपाईँको नेवा किन छोडेँ, म राजनीतिमा किन आएँ, म नेवा नेवा भनेर भनिरहेको मान्छे एउटा कविता लेखेर मात्रै मैले कङ्ग्रेसमा गएको। सुन्नुहोस् है त, जी छा चुनाव टोटा, मैले किन चुनाव छोडेँ, हैन, जी छा चुनाव टोटा शीर्षक नेवा नेवा ढका हाला जुया राजनीतिक चेतना मरुपी हे नेवा, नेवा नेवा ढका हाला जुया राजनीतिक चेतना मरुपी हे नेवा, छंगु भलसा कया जी ठौ जी याक जुल जी नेवा, नेवा नेवा ढका हाला जुया राजनीतिक चेतना मरुपी हे नेवा, छंगु भलसा कया जी ठौ जी याक जुल जी नेवा, ढाई जित नेवा ढुन्डका, ढाई जित नेवा ढुन्डका ठौ जी जित मसिल जिला छुनका, ढाई जित नेवा ढुन्डका ठौ जी जित मसिल नेवा छुन्डका, आयागो छु जी सकला टोफिका, फगत जिके ल्यदने जी नेवा, फगत जिके ल्यदने जी नेवा, ठगु छे न्याउनेगु जिगु, ठगु छे न्याउनेगु ठौ जिगु कर्म जुल, त्याग्या लपो जना न्याउन चुनेगु जिगु धर्म जुल, नेवा नेवा ढका जुयाजी हे राजनीतिक चेतना मरपी नेवा।
हस्,
यो भनेको के हो भने म त नेवा, म त नेवारको बाघ, म नेवारलाई काम गर्ने म भनेर भनेको, म नेवा छोडेर मेरो संस्थामा किन जानु पर्यो भने पढ्ने बेला नेवाले नेवालाई सहयोग गरेन, राजनीतिक रूपमा गरेन। म त नेवा भएर लड्न जाने मान्छे नि, मलाई 15-20 लाख रुपियाँ चाहिने, मेरो सुरुवात नै मेरो दाईहरू मैले जस्तो आशाको खम्बा गरिरहेको थिएँ उहाँले मुख फेरेपछि म नेवा मात्रै भएर गएन, अब भएन, म चाहिँ म आफ्नै आफ्नै पार्टीमा म गएँ।
त्यही त। अहिले यो देशको प्रतिनिधि सभाको चुनाव तातिरहेको अवस्था छ होइन, यो चुनावलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब सबभन्दा पहिला के हो भने गणेश मानजीले 46 सालमा जनआन्दोलन गरेर देशमा परिवर्तन भएको हेर्नुहोस्, वाक स्वतन्त्र भएको देशमा गणेश मानजीले आन्दोलन त्यत्रो दिनमा गरेर मात्रै यो आन्दोलन पञ्चायत व्यवस्था गयो। पञ्चायत व्यवस्था गएपछि बहुदलीय व्यवस्था आयो, लोकतन्त्र आयो भन्छन्, लोकतन्त्र नपुगेर गणतन्त्र आयो होइन। गणतन्त्रमा पनि हिजो आश लिएर त्यत्रो लडाइँ गएका व्यक्तिहरूले केही पाएन। प्रधान र हामी जस्तो 38औँ वर्ष काङ्ग्रेसमा काम गर्दा हामीलाई केही पाएन। टाठा बाठाहरू, देशका पार्टीका टाठा बाठाहरूले मात्रै पायो। एकजना व्यक्तिले चारचोटिसम्म पनि उम्मेदवारी दिन पायो। त्यो कङ्ग्रेसमा पनि त्यस्तै भयो, एमालेमा पनि त्यस्तै भयो, अहिले आएर माओवादीमा पनि त्यही दोहोऱ्यो। देशमा तपाईँको राजनैतिक विस्फोटन हुन बाँकी थियो हेर्नुहोस्।
हजुर,
सबै नेवार समुदायलाई पनि विकासको नाममा हाम्रै घरमा डोजर लगाउन हुने गुठी आन्दोलन त्यत्रो भयो, तपाईँलाई थाहा छ। यता पार्टीभित्र राजनीतिक संस्कार भएन हेर्नुहोस् बहिनी, मैले यो के भन्दैछु भने गणेश मानजीको आह्वानमा बहुदल आयो, लोकतन्त्र आयो, प्रचण्डको आह्वानमा गणतन्त्र आयो। कसलाई आयो भने त्यही टाठा बाठा नेताहरूलाई मात्रै आयो, देश जनतालाई आएन।
जनताको लागि आएन।
हरेक क्षेत्रमा भ्रष्टाचार भयो हेर्नुहोस्। सबभन्दा बढी भ्रष्टाचार भनेको न्याय क्षेत्रमा भयो हेर्नुहोस्। कसले हेर्ने? न्याय क्षेत्रमा डिसिसन गरेपछि सक्यो, कसले हेर्ने? अनि त्यसपछि राजनीतिक क्षेत्रमा यति भ्रष्टाचार आयो, हिजो चप्पल लगाएर असनमा घिउ बेच्नेहरू आज राष्ट्रपति भएछन्। हिजो यत्रो ठुलो लुगा लगाएर आउने काठमाडौँमा कङ्ग्रेसका नेताहरू आज अरबपति भएछन्। हिजो जङ्गल युद्ध गर्नेहरू आज धन युद्ध गर्दैछन्। हिजो एमाले तपाईँको हेर्नुहोस् झापामा त्यत्रो तपाईँ नक्सलवादीहरू गर्दन छिनाएर आएकाहरू त्यत्रो राजनीति गरेकाहरू हेर्नुहोस् तपाईँ केपी ओली जस्तो होइन, उहाँको मैले भनिराख्नु पर्दैन, मैले जनताले थाहा छ नि कसले के गर्छ। शेरबहादुर दाई चार चारचोटि तपाईँको पाँच पाँचचोटि तपाईँ प्रधानमन्त्री भयो। अनि हिजो आजका भनेको युग भनेको के हो भने तपाईँको कम्प्युटर युग, तपाईँ साइन्स युग हेर्नुहोस्, IT युग। अनि यहीलाई फाइदा लिएर कुनै व्यक्तिहरूले जेनजीका व्यक्तिहरूलाई उचालेर आन्दोलन गर्यो। हेर्नुहोस् हामीले हेरिरहेको छु 24 कि 25 गतेदेखि त्यो आन्दोलनमा 23-24 को उहाँहरूको मकसद के हो भने पार्टीमा भ्रष्टाचार भयो, देश राम्रोसँग चलेन, भ्रष्टाचारमा गयो, उहाँहरूले आन्दोलन गर्नुभयो।
23-24।
गणेश मानजीले हप्तौँ दिन गर्दा पञ्चायत फाइल ल्याएर त्यो भाइहरूले 2 दिनमा तपाईँको यहाँ देशमा परिवर्तन गरिदियो। ठिक छ, भाइहरूले गरियो, तर त्यसमा घुसफेट धेरै भयो। देशको संसद बस्ने ठाउँमा त्यहाँ ढाबा बोल्न गयो। सिंहदरबार जस्तो ऐतिहासिक हेरिटेज जल्न पुग्यो। कानुनमा भ्रष्टाचार थियो, कानुनलाई नङ्गाउनु पर्छ, त्यो ठिक छ, तर कानुनको त्यो ठाउँमै आगो लगाएर नङ्गाउने होइन कि हजुर, त्यस्तो भयो।
त्यही त, सर्वोच्चलाई नै अब
हाम्रो मुख्य मुख्य देशको टार्गेट गरेर जलाइयो।
नेताहरूलाई पनि टार्गेट गरेर मैले त सुने, पोइन्ट आउट गरेर नेताहरूको घर जलाउन गयो। मैले घर जलेको धेरै हेरेको छु। म 61 वर्षको मान्छे। तपाईँ सिंहदरबार जलेको, तपाईँको सर्वोच्च जलेको, कान्तिपुरको भवन जलेको हेरेको छु मैले, स्वास्थ्य मन्त्रालय जलेको। त्यो भरेर जलेको होइन प्रभु दिपाजी, त्यहाँ केमिकल युज गरेर जलाइयो ताकि त्यो निभ्दै ननिभोस्, पुरै देश सखापै भयो।
सबै सखापै बनाउने त्यस्तो खालको षड्यन्त्र भनौँ न।
अब यहाँ हेर्नुहोस्, कुरा यहाँ आउँछ, जेनजीले गरे होइन है यो, म खुट्टानी साथ भन्छु, घुसपेट भएर।
भनेपछि 23-24 को यो जुन चाहिँ आन्दोलन छ चाहिँ जेनजीले गरेको जस्तो यहाँलाई लाग्दैन?
हजुर हेर्नुहोस्, पहिला गोली पनि चलेको होइन, पहिला तपाईँ सिंहदरबार जलायो, जलाएपछि अब सुरक्षा निकम्मा जस्तै ठहराइदियो, राष्ट्रपति भवन जलाउनु गयो, पछि गोली चल्यो।
त्यही त यो घुसपेट जस्तै मैले यहीँनिर जोडेँ घुसपेट भन्नुभयो होइन, यो घुसपेट चाहिँ बाह्य शक्तिबाट भएको कि यही राजनीतिक दलबाटै भएको कि कहाँबाट यस्तो परिचालन भयो त?
होइन होइन, यो राजनैतिक शक्ति, अदृश्य शक्ति, विदेशी शक्तिबाट खेलबेल गरेका परिचालित शक्ति। तपाईँको कुनै पनि एउटा परिवर्तन हुँदा परिवर्तन स्वीकार्य छन्। हामी भने म पनि जेनजी बच्चाहरूको म पनि जेरिएक्स हो नि, 60 वर्षको, मैले स्वीकार गरेँ। तर जुन आगजनी गरेर देशको सम्पत्तिहरू जलायो, हेर्नुहोस् हामीले तिरेको घरबाट होइन, आयोग गौरीबहादुर कार्कीको आयोग गठन भयो, आयोगले सबैलाई बयान लियो।
त्यही त आफ्नो कति
अब यिनीहरूलाई त चुनाव गर्न नै हतार। हेर्नुहोस्, चुनाव गर्ने आयोगको प्रतिवेदन सार्वजनिक गरेर चुनाव गर्ने कि पहिला तपाईँको चुनाव गर्ने? हिजो सरकार जेनजीका आस्थाले सरकारमा गएकाहरू जगदीश खरेल भनौँ, यो हाम्रो के के यादव के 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 भाइ हाम्रो खेलकुद मन्त्री भनौँ, कुलमान घिसिङको कुरा गरौँ, जुन तपाईँको रात दिने बत्तीमा काम गरेको भन्नेहरू, उहाँहरूलाई जिम्मा भनेको चुनाव गर्ने जिम्मा हो के बहिनी? उहाँलाई चुनावमा होम्न जाऊ भने होइन, उहाँहरू पनि राजीनामा दिएर चुनावमा होम्न गयो। अब यहाँ त के मलाई त के लाग्छ भने जसरी भए पनि चुनावमा जाने, जसरी पनि चुनाव जित्ने, शक्तिमा बस्ने।
सबैलाई शक्तिमै बस्न मन रहेछ।
अब जगदीश खरेल जस्तो मान्छेहरू पत्रकारितामा गएकाहरू हेर्नुहोस् है। अब यहाँ त के भने जसरी भए पनि चुनाव जित्ने, चुनाव जितेपछि नेता हुने, यिनीहरूको टार्गेट पनि पहिलाका नेताहरूले खाए जस्तो यही टार्गेटमा गयो। यदि होइन भने चुनाव गर्नलाई चुनावी सरकार भनेर गइसकेका मान्छेहरू राजीनामा दिएर लास्टमा हेर्नुहोस् त हाम्रो वैज्ञानिकजी उहाँ त छोड्दैन कि जस्तो लाग्यो, उहाँ पनि छोडेर अहिले भोट माग्न गइरहेको छ। यहाँ जसरी भए पनि शक्तिमा जाने मात्रै हेऱ्यो हो। शक्तिमा गएपछि हेर्नुहोस्, म एउटा कुरा गरौँ, नेपाली काङ्ग्रेसमा मेरो काका 18 वर्ष जेल जीवन बिताएका मार्शल जुलुम जस्तो। यो राजनीतिक कुर्सी भने बहुत डेन्जर रहेछ, बाहिर काम गर्न धेरै सजिलो कुरा गर्न, कुर्सीमा गयो सबै बिर्सिने रहेछ कि। यो चुनावी सरकारमा के गर्यो, कुर्सीको मोह थाहा पायो भने, कुर्सीको महत्त्व थाहा पायो, चुनाव गर्न पठाउनु पर्ने मान्छे चुनाव चलेर अब तपाईँको लागिरहेछन्। कार्की सरकारको प्रतिवेदन नै सार्वजनिक नगरिकन चुनाव गर्न मिल्छ? मिल्दैन। अब गर्न थाल्यो।
भनेपछि यो चुनावप्रति यहाँ चाहिँ सन्तुष्टि हुनुहुन्न, समर्थन हुनुहुन्न।
यो के हुन्छ, मैले जमानामा लेखेको पनि छ, जुन नेपालको आमूल 46 सालमा परिवर्तन भएपछि तपाईँ मल्लिक आयोग भनेर एउटा गठन भएको थियो, त्यो आयोगले सबैलाई दिएको थियो। अनि त्यो आयोगको रिपोर्ट तपाईँको किशनजी त्यो प्रधानमन्त्री बेला ए त्यो आयोग सार्वजनिक गर, सार्वजनिक गर भन्दा पनि सार्वजनिक गरेन, सबैलाई मैले माफ दिएँ भन्ने भयो। यो स्थिति काङ्ग्रेसको आज यो स्थितिमा पुग्ने कृष्ण प्रसाद भट्टराई पनि जिम्मेदार, किनभने त्यो आयोगको रिपोर्ट सार्वजनिक गरे भए को चोर, को लफङ्गा, कोले के गोली हाने थियो, सबै छलङ्ग हुन्थ्यो नि। त्यो आयोगको रिपोर्ट गोप्य राखेर काङ्ग्रेस सरकारमा गयो, काङ्ग्रेसले चुनाव गर्यो, पछि अहिलेको काङ्ग्रेसको स्थिति यो हुन गयो। म जेनजीहरू भाइहरूलाई पनि भन्छु, तपाईँहरूले जुन तपाईँहरूको बच्चाहरू छ, 70-80 जना बच्चाहरू बित्नुभयो, त्यो गौरीबहादुर कार्कीको तपाईँ पहिलो चुनावभन्दा अगाडि त्यसको रिपोर्ट सार्वजनिक गर्नुपर्ने। त्यहाँ सिंहदरबार जलाउने को, सर्वोच्च जलाउने को, गोली हान्ने को, प्रधानमन्त्री समेतलाई तपाईँ चोटपुस गरेको थियो, त्यसको सार्वजनिक नगरेको चुनाव जेएनजीको म्यान्डेट चुनाव है होइन है, देशको भ्रष्टाचार निर्मूल गरौँ, देशका सुशासन गरौँ भनेको। अब पछि त चुनावै हिँड्यो, अब चुनाव हिँडेपछि सबै पार्टीहरू चुनावमा आइदियो।
त्यो जुन 23 र 24 को घटनालाई बाहिर ल्याउन चाहिँ गठन भएको त्यो आयोगले त्यो पनि गरेको देखाएको छैन र चुनावमा एकाएक यसरी आउनुको कारण चाहिँ जनताले चाहेर हो कि यो राजनीतिक दलले चाहेर हो यो होइन?
हेर्नुहोस्, जनताले चाहेर चुनाव होइन, किनभने आज 2082 साल 2 वर्ष कुर्दा कुर्दा तपाईँको रेगुलर चुनाव हुने स्थिति थियो। 2 वर्ष चुन्दा हामी 2 वर्षपछि नै चुनाव हुन्छ भने हामी जसो राजनीतिक व्यक्ति चुनाव हुनलाई हामी प्र्याक्टिस गरिरहेका थियौँ।
यो त बिचमा जेएनजीले आन्दोलन गरेर जेएनजीले चाहेको थिएन, तर देशको स्थिति अर्कैतर्फ मोडियो, विदेशीको चलखेल बढ्यो। विदेशी चलखेल बढेपछि चुनाव घोषणा भयो, चुनावी सरकार घोषणा भयो, कार्की सरकार चुनावी सरकार हो यो, अनि चुनावी घोषणा भयो। अब तपाईँको त्यो आयोगको प्रतिवेदन नै नगरेर चुनाव घोषणा भएपछि अब देशमा कस्तो स्थिति हुन्छ, मलाई त डर लागिरहेछ। देश एकदम गम्भीर स्थितिमा छ तपाईँको देश, तपाईँको के हुन्छ अब एकदम। अब चुनावबाट हामी त, म त डेमोक्रेट म विश्वास गर्ने मान्छे, भोटिङबाट आएको चुनावलाई सबैले मान्नुपर्छ, त्यो चोरै फटाकिने पार्टी नआओस्, हामीले मान्नुपर्छ है। अहिले 21 गते चुनाव हुँदैछ, त्यो सिजनमा सबै पार्टीहरू चुनावमा गइरहेछ। म पनि घरमा बिरामी भए पनि म आफैले पम्पलेट बनाएर आफ्नै पोस्टर बनाएर मेरो पार्टीको मैले मेरो उम्मेदवारहरूमा मैले भोट मागिरहेको छु।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ गोल्टक कार्यक्रम। हामी छोटो ब्रेकपछि यहाँहरूको साथमा आउनेछौँ। दर्शकबिन, छोटो ब्रेकपछि पुनः हामी गोल्टकमा आएका छौँ र आज हामीले विशेष गरी चुनावी प्रक्रिया के भइरहेको छ, प्रतिनिधि सभाको चुनावको माहौल तातिरहेको अवस्थामा यसको अवस्था के हुन्छ र यो किन हुन आवश्यक छ, नेपाली जनता के चाहन्छन् र राजनीतिक दलले चाहिँ के गरिरहेको छ त, के साँच्चै नै यो चुनाव भइसकेपछि जनताको मागहरू पुरा हुन्छन् त, देशमा शान्ति आउँछ त भन्ने विषयमा पनि चर्चाको विषय बनेको छ। यसै विषयमा हामी टक सो गरिरहेका छौँ। पुनः यहाँलाई चाहिँ गोल्टकमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद दिपाजी।
अब अहिले जेनजीले ल्याएको घटनापछि आएको यो चुनावी प्रक्रियाले के साँच्चै नै यो देशमा कायापलट होला त, के नेपाली जनताले चाहे जस्तो नीति नियमहरू आउन सक्ला त, होइन नेपाली जनताले चाहे जस्तो अब सुन्दर नेपाल के एउटा शान्त नेपाल बन्न सक्छ त, भ्रष्टाचार मुक्त राष्ट्र बन्न सक्छ त
अब दिपा बहिनी, म फेरि पुरानो एउटा शब्द म जोड्छु। पञ्चायत सरकार 30औँ वर्ष हामी बेहोरिसके मान्छेले बौद्ध ल्याएपछि आनन्द आउँछ, सबै परिकल्पना गणेश मान्छेको आउनमा।
भन्ने एउटा परिकल्पना।
अब तपाईँ हामीले भोगे बौद्ध ल्याएपछि कतिसम्म हामीले शास्ति खाए, हाम्रा भाइ बहिनीहरू यहाँ जागिर नपाएर विदेशमा गयो हेर्नुहोस् है, लोकतन्त्र आयो, लोकतन्त्रपछि गणतन्त्र आयो, त्यही छ।
हो।
हामी तपाईँ जस्तो मिडल म्यान तलको मान्छेहरूले केही सुविधा पाएन हेर्नुहोस्। यहाँ विकास त होइन, यहाँ तपाईँको व्यवस्थित गरेर पुग्ने काठमाडौँ त विकास भइसक्यो, खालि विकासको नाममा भ्रष्टाचारभन्दा बढी भएन। जेएनजीको आन्दोलन भयो, चुनाव भइरहेछ काठमाडौँमा हेर्नुहोस्, बालेन्द्र शाह हेर्नुहोस् त, ओहो कसैले नपर्ने एउटा किसिम त्यत्रो भोटले जितेको मान्छे, उसको म्यान्डेट के हो भने 5 वर्ष महानगरपालिका चलाउने, जुन नगरपालिकामा 26 अरबको बजेट छ, कुनै मन्त्रालयको भन्दा धेरै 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 ठुलो छ।
हो,
ठिक छ, बालेन्द्र शाहले काम गरेको थियो, सडक सफा गरेको थियो, पेटीमा व्यापारीहरूलाई हटाएको थियो, त्यसको अलावामा उसले गरेको केही होइन है बहिनी। हामी जस्तो नेवा अभियन्ता, नेवा सभ्यता र संस्कृति, सुनको धाराबाट पानी खाने नेवारहरू सुन धारा बचाउनुपर्छ अभियान भनेर लगाइरह, अब केपी ओलीले आफैले सेतो टावर धरहरा खोलिदियो। त्यहाँ आएर बालेन्द्र शाहले यो म धारा बनाउँछु भन्ने मान्छे नबनाइकन भागिदियो हेर्नुहोस्, यत्रो भागेको हो नि।
भागेको हो त।
तपाईँलाई एउटा म्यान्डेट दिन्छ, तपाईँ यो टिभी चलाउनु, तपाईँ टिभीको जिएम हो, तपाईँको बाउन्ड्री तपाईँ लगाएर हुन्छ यो कम्पनीले, तपाईँ यतिसम्म बोल्ने, यतिसम्म गर्ने, तपाईँलाई 5 वर्षपछि 5 वर्षमा जनतालाई तपाईँले म्यान्डेट दिएको बालेन्द्र शाहले विकासको नाममा एउटा शौचालय पनि नबनाइकन 26औँ अरब उहाँहरूको अहिले हेर्नुहोस् बेरोजी आइरहेको छ उहाँहरूको, हेर्नुहोस् उहाँहरूको साथी घुम्न गएको लम्सालहरू भूपदेवहरू घुमेको अख्तियारले तपाईँहरूलाई पत्र काट्यो, तपाईँको पैसा तिर यो बेरोजी आयो भनेर एउटा बाथरुम बनाउन नसक्ने मान्छेले आज देशको प्रधानमन्त्री बन्छु भनेर हिँडिरहेछन्।
उहाँले त आफ्नो म्यान्डेट पुरा नगरेर होइन अहिले चुनावमा होमिनु भयो कि अब उहाँले म प्रधानमन्त्री बन्छु भनेर चाहिँ अब एक खालको माहौल जनतासम्म फैलिएको छ। जनताले पनि त बुझ्नुपर्छ नि त, अब उहाँलाई नै पछ्याइराख्नु भएको छ, बालेन नै यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर चाहिँ उहाँलाई उहाँकै हुडहुडीमा चलिरहेको छ कि।
अब म यो विषयमा म विषयमा अलिक उहाँ मेयर हुँदा अगाडि पनि कसैले चिनेको थिएन, मेयर बन्नुभयो, उहाँको काम कारबाही राम्रो भयो होला, नराम्रो आफ्नो ठाउँमा छ।
अब यो विषयमा चाहिँ यहाँको धारणा के छ त?
अब एकजना मेयरले 5 वर्ष म्यान्डेट दिएको मेयर चलाउन र छोडेर भाग्ने मान्छेले, सपोज मेरो श्रीमती तपाईँ हामी गइरहेको थियौँ, ट्राफिकले गाडी रोक्यो, तपाईँको वेदना थियो, प्रसुतिमा थियो तपाईँ होइन, बच्चा जन्मिने, उसले त्यो रोके बाबत म सिंहदरबार जलाइदिन्छु त भने सबैले थाहा छ।
त्यो त सबैलाई थाहा छ।
त्यसपछि सिंहदरबार पनि जल्यो। अब सिंहदरबार जलाउने मान्छे व्यक्ति तपाईँको प्रधानमन्त्री बन्दैछ, भोलि प्रधानमन्त्री बनिसकेपछि यो देशै जलाएर विदेश भाग्नलाई के बेर तपाईँको? मलाई त शङ्का लागिरहेछ, आशंका लागिरहेछ। बालेन शाह जस्तो मान्छे जसले मेयर चलाउन सकेन, उसको फ्यानहरू छ। तपाईँले एउटा कुरा गरौँ, अहिले संसारमा सबभन्दा पपुलर को हो भने राष्ट्रपति पुटिन हो, रसियाको। पुटिनले केही बोल्यो भने 5 मिनटमा तपाईँको लाखजनाले हेर्छन्, लाखजनाले तपाईँको कमेन्ट गर्छन्। हाम्रो बालेन्द्र शाहले बोलेको 2 मिनटभित्र दसौँ लाख मान्छेले हेर्छन्। यो कसरी, यो अचम्म चिज होइन? यो कहाँ खेलबेल भइरहेछ तपाईँको? यस्तो यस्तो यहाँ मिडियाले म्यानिपुलेट गरेर विदेशी एनजिओको पैसा ल्याएर यहाँ तपाईँको प्रधानमन्त्री बनाउँदैछ। यहाँ त्यही त देश गम्भीर छ है। नेपालको राजा जसले भने संवैधानिक राजतन्त्र काङ्ग्रेसले मान्ने राजाले पनि यो चाहिँ नि अहिलेको चुनावको स्थिति ठिक छैन है भनिसक्यो है। यहाँ गम्भीर हुँदैछ, यहाँ खेलबेल धेरै छ। यहाँ विदेशीलाई जसरी भए पनि चुनाव गराएर प्रधानमन्त्री बनाउने छ। चुनावमा गइसकेपछि हामीले सबैले मान्नुपर्छ चुनावबाट आएको। यहाँ सुन्नुहोस्, राजसभामा जानुभयो उहाँ बालेन्द्र शाह, उहाँको चिन्ह घन्टी। एउटा म निर्वाचन आयोगलाई प्रश्न गर्छु, चुनावमा भनेको निर्वाचन आचार संहिता हुन्छ। तपाईँ अहिले बाहिर जानुहोस्, म घन्टीलाई गाली गर्नलाई होइन है, तपाईँ भोट माग्ने आउनु, कोही स्पिकर बोलेर आउनु, कोही नाचेर, मलाई सबभन्दा चित्त नबुझेको राजसभाको घन्टी घन्टी काने खाने गरी बजाउन आउँछ। हाम्रो हिन्दू धर्मअनुसार हुन त म बुद्धिस्ट हो, बुद्धिस्टले पनि सबभन्दा पहिला गणेशलाई भगवान् मान्छन्, अनि माथि काज क्रिया गर्छन्। हिन्दू धर्ममा घन्टी भनेको दिनभरि बजाउन मिल्दैन। घन्टी भनेको शुभ मुहुर्त गर्ने। अझै घन्टीको धेरै मान्छेले थाहा छैन घन्टी किन राख्छ मन्दिरमा भनेर। देउता भनेको तपाईँको आस्थाको कुरा हो। देउता भनेको मूर्ति हुन्छन्, त्यो भगवान्को मूर्ति ऊ आफ्नैमा टलिन हुन्छन्। हामी भगवान्को मूर्तिमा पुगेपछि, मन्दिरमा पुगेपछि त्यो घन्टी बजाएपछि देउताले पनि सुनोस् भनेर राखिरहेको घन्टी हो कि त्यो 7चोटि 8चोटि टङ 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 बनाउँछ। अहिले त यहाँ तपाईँको भोट कोही माग्ने सिलसिलामा दिनभरि रातभरि घन्टी बजाएर टाङ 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 गर्दा घन्टी आयो घन्टी आयो। अब म एउटा कुरा गर्छु, म त कङ्ग्रेस हो, मेरो चिन्ह त रुख हो, कसैको सूर्य छ, कसैको होलो छ। अब घन्टीले जस्तै घन्टीलाई टाङ टाङ गरे जस्तै कसैले यहाँ हलो लिएर हिँड्यो अरे, ल सबैले हलो एउटा एउटा बोकेर हिँड्यो अरे, कसैले रुखको जराइ लिएर हिँड्यो अरे 20 जनाले।
कसैको तारा छ।
आतङ्क सिर्जना हुन्छ हेर्नुहोस्, यसले गर्दा आतङ्क। तपाईँले यो जुन अहिले घन्टी ल्याएर प्रचार गर्ने सबैको बराबर हो, गर्नुपर्छ। तर दिनभरि घन्टी ल्याएर टोलै पछि घन्टी बजाएर यो आतङ्कको सुरुवात हो। जो मान्छेले अहिले चुनावमा यसो आतङ्क सिर्जना गर्छ, भोलि पर्सि उनीहरू साँच्चै प्रधानमन्त्री गयो भने यो देश के होला? धेरैलाई बच्चाहरूलाई, विदेशमा गएका बच्चाहरूलाई यो बालेन शाह प्रधानमन्त्री भएपछि रवि गृहमन्त्री भइसक्यो केही होला भनेर भन्छन्। तर मलाई चाहिँ लाग्दैन, किनभने रवि त दुईचोटि गृहमन्त्री भइसक्यो, उसले गरेको भन्छन्, उसले धेरै उसको अहिले पनि 6-7वटा ठाउँमा मुद्दाहरू छन्, धरौटीमा आएको व्यक्ति छन्, अहिले पनि 7-8वटा तपाईँको अमेरिकामा उसको काण्ड चलिरहेछन्।
त्यही त म यहीँनिर रोक्न चाहन्छु। यहाँले एकदम गम्भीर विषय पनि उठाउनु भएको छ होइन, देश गम्भीर मोडमा जाँदैछ, नेपाली जनताले बुझ्नुपर्छ भन्ने कुरा यहाँले राख्नु भएको छ होइन। एउटा मेयर, काठमाडौँको मेयरले एकाएक पूर्व प्रधानमन्त्री भनौँ न केपी शर्मा ओलीको क्षेत्रमा गएर उहाँले चाहिँ ठाडै प्रतिस्पर्धा गर्नुभएको छ कि यो चाहिँ उहाँको आफ्नै बुद्धि विवेकले जस्तो लाग्छ कि होइन, उहाँले कुनै अब अहिलेको नयाँ जेनेरेसनबाट आएको त्यस्तो अब नलेज टेक्नोलोजीले चाहिँ देशलाई कायापलट गर्न खोज्नु भएको हो कि उहाँ चाहिँ कुनै न कुनै शक्तिबाट चाहिँ परिचालित भएको भनेर चाहिँ कसरी चाहिँ यहाँले बुझिराख्नु भएको छ, के हो त्यो?
बालेनले जुन तपाईँको मेयर हुँदा पोलिसी चलायो, फेक आइडीहरू उहाँले धेरै चलाउनु भयो, त्यो बेला पनि म बुझ्छु। उहाँको सल्लाहकार
किन यहाँ त यहीँको निवासी हुनुहुन्छ
व्यञ्जनकार यहाँ उहाँको सल्लाहकार बीसौँ हजार दसौँ हजार आइडी फेक आइडी बनाएर हामीले बालेनको विरोधमा बोल्न साथ हामीलाई मुख छोडेर ल्याउँछ। हेर्नुहोस्, स्वतन्त्र बहुदलमा त बोल्न पाउँछ, विरोध गर्न पाउँछ। अहिले पनि यही स्थिति अनुसार भइरहेछ। त्यो एउटा के कुरा हो भने दिपा बहिनी, तपाईँले एउटा कुरा, तपाईँले झुटो कुरा मसँग बोल्दैछ, तपाईँले 10चोटि बोलेपछि मिडियामा गएपछि हो कि साँचो हो कि जस्तो मान्छेहरूलाई लाग्छ।
हो,
अब मिडियाले पनि बालेन सरकार घन्टी घन्टी प्रचार पनि घन्टी घन्टी, तपाईँको प्रचार भने यो मात्रै प्रचार होइन नि, प्रचार भनेको यो मात्रै होइन, मिडियाले प्रचार गरिदियो, विदेशी चलखेल भइरहेछ, यहाँ विदेशी चलखेल भइरहेछ।
देशको माहौल पनि हेर्नु न।
रासोपालाई जसरी भए पनि बहुमत ल्याउने चलखेल भइरहेछ। यहाँ सुन्नुहोस्, यदि जनताले साँच्चै भोट दिएर भयो भने म स्वीकार्छु, म एकजना प्रजातन्त्रवादी होइन। अब यदि यहाँ खेलमेलै गरेर हेर्नुहोस्, अब एउटा गल्ती त हाम्रो केपी ओलीको पनि छ भनौँ न मैले। उहाँ मेयर हुँदा हाम्रो बालेनजीले उहाँको कार्यकारिणीसँग टक्कर पऱ्यो। टक्कर परे बेला उहाँले कार्यकारिणीलाई निकालेर पठायो। अदालतबाट उहाँ कार्यकारिणी फेरि जितेर आयो। जितेर आएपछि त्यहाँ उपमेयर, वडा अध्यक्ष र मेयरको घम्साघम्सी पऱ्यो। कानुनले त्यो कार्यकारिणी बस्यो त्यहाँ। अनि उहाँले यो कार्यकारिणी पठाइदेऊ, यो कार्यकारिणीको सट्टा अर्को कार्यकारिणी ल्याऊ भने ओलीले मान्नु भएन। त्यसको रिस सान्नलाई यसलाई म देखाउँछु भनेर ओलीलाई प्रधानमन्त्री जहाँ उठ्न गयो त्यहाँ उठ्न गयो। त्यो आफ्नो आफ्नो उठ्ने चाहिँ नि तपाईँको राइट्सको कुरा हो होइन। उहाँलाई केपी ओलीसँग रिस, महानगरपालिकामा एकजना कार्यकारिणी पठाइदिएको भन्दा नपठाएको रिस, कार्यकारिणी उहाँलाई निकाल्नु भयो। अदालतले त्यही कार्यकारिणी उसले काम गरेको ठिक छ, अदालतबाट भएपछि जाहिर खाने आयो। अनि त्यो विषयमा उहाँ टसल भएर अब मैले भनेको नमान, मेयर मलाई एउटा भ्रष्टाचार भयो, नगरपालिका राम्रोसँग चल्न सकेन, कार्यकारिणी ल्याउनु भन्दा नदिएपछि अदालतले त्यही कार्यकारिणी पठाएपछि कति दिनसम्म बालेन शाह महानगरपालिका हाजिरै हुन गएन। त्यो रिस टार्नलाई पनि अब म चाहिँ नि केपी ओलीलाई चाहिँ सिद्ध्याउने हिसाबले यो बालेन शाह आएको हो। यसै विषयमा तपाईँको यसपालि अब कुनै मान्छे जसले अदालतले ठहराएर तिमी त जेलमा जाऊ भनेर रवि लामिछाने सरकारी सहकारीमा घोटाला गर्यो भने जेलमा बसिरहेको थियो। जेएनजी आन्दोलनमा त्यहाँबाट भागेर आयो, भागेर आएर आयो, पछि चाहिँ उसले पर्चा देखाएको नक्कल ठहराएर फेरि ऊ जेलमा जानु पर्यो। अनि रासोपा भनेर आइरहेको थियो। बालेनले र आफूले त तपाईँको म पनि उसकै चिन्ह मलाई थाहा थिएन, पहिला प्रदेश सभामा उठे लौरो चिन्ह उहाँकै रहेछ, उहाँले दर्ता गरेर रहेछ क्या बालेन शाहले। अहिले त्यो कसैले लग्छ भनेर त्यो त चिन्ह नै सिज गरिदिनु भयो। हेर्नुहोस्, हामीले अस्ति लौरो अभियान चलाएको थियौँ बालेन शाहले। अनि बालेन शाह चाहिँ हेर्दै थियो केहीमा गए फाइदा होला, क्रेज त थियो बालेन बालेन भनेर, किनभने मिडिया मानिपुलेट थियो। बीसौँ हजारको नक्कली तपाईँ आइडी राखेर बालेन is the good, बालेनलाई के गर्यो भने गाली गरेर ल्याउने थियो।
म जति बेला चाहिँ 23 र 24 गते जेनजी आन्दोलन भएर एकदम ठुलो दुर्घटना भयो देश होइन, इतिहासमै नभएको घटना चाहिँ त्यो हुँदै गर्दाखेरि त्यति बेला त बालेनजीलाई त खोज्नु भएको थियो नि त नेपाली जनता। ल बालेनजी आइदिनु पर्यो, बालेनजी आइदिनु पर्यो, प्रधानमन्त्री सम्हालिदिनु पर्यो, हामीलाई बचाउनु पर्यो भन्दै गर्दा त्यो अवस्थामा उहाँ चाहिँ किन आउन सक्नु भएन होला? एउटा सामान्य पानी दिन आइराख्नु भएको सुदन गुरुङज्यू आएर चाहिँ एक खालको त्यो वातावरण बन्यो नि त। जनता यहाँ पनि वाट भनेर चाहिँ सोचिराख्नुहुन्छ कि कुराहरू यति डिफ्रेन्ट कुराहरू छ होइन।
यो जेएनजीको आन्दोलन छ नि, त्यसलाई नै प्रश्न चिन्ह लाग्यो। हेर्नुहोस्, जेएनजी बच्चाहरूले निस्वार्थ आन्दोलन गर्यो, सिंहदरवार जल्यो, सर्वोच्च जल्यो, न्यु रोडको बसन्तपुरमा दमकल छ, त्यस्तो आधुनिक दमकल फर्म सुद्धा भएको, त्यो दमकल त्यहाँ जान सकेन। त्यो दमकललाई हेर्ने मान्छे को हो भने महानगरपालिका अन्तर्गत बालेन शाह त्यसको प्रमुख हो। त्यहाँ आदेश नदिकन दमकल गएन। त्यो दमकल गएर गएको भए अझै बच्चाहरू पनि कम मर्थ्यो, आन्दोलन पनि अलिक धिमी हुन्थ्यो, सिंहदरवार जल्न थिएन, सर्वोच्च जल्न थिएन। अब हुँदा हुँदा राष्ट्रपति भवन अगाडि यसो गयो भने गोली हान्ने आर्मीहरू समेत छोडेर राष्ट्रपति भवन समेत जल्न गएको। यो त कुनैको चलखेल भएर मात्रै सकिन्छ नत्र सकिँदैन नि दिपाजी। मैले भन्न लागेको के हो भने बालेन शाह अन्तर्गत काठमाडौँ नगरपालिकाको दमकल पुग्न नसक्ने, पाटनको मेयर चिरबाबुको अन्तर्गतको दमकलले गएर निभाउन जाने।
त्यही त, यो कस्तो यो यो सोच्दाखेरि पनि होइन।
तपाईँ आफै पनि यसमा धेरै गहिरो छ तपाईँको, यो गहिरो सबै हेर्नुहोस्, भोलि चुनावपछि यो सबै छटाछुलो हुन्छ। यो तपाईँ कार्की आयोगले यो सबै निकोल गर्नुपर्छ मेरो विचारमा। सबैले जान तपाईँलाई बयान लिएको छ होइन। अब एउटा कुरा बालेनको नाम छ, ऊ मेयर पनि राम्रै काम गर्यो सपोज। अब घन्टी पार्टीमा गयो उहाँ होइन, घन्टीको माहौल छ भन्छन्, मिडियाले घन्टीलाई हाइलाइट गरिरहेछन्। यदि घन्टीले बहुदल धेरै सिट ल्यायो भने म मान्छु, हात जोडेर घन्टी पार्टी झिन्दाबाद, जनताले चाहेको यही रहेछ होइन। अबुझै भए पनि अब जनताले दिएपछि सकिहाल्यो।
फेरि
विदेशमा पनि बाबुहरू उहाँलाई थाहा छ तपाईँलाई, मेयर उठ्दा उहाँलाई हामीहरू यदि तपाईँले बालेन शाहलाई भोट लौरोमा दिएन भने म तपाईँलाई पैसा पठाउँदैन, तपाईँको आमाहरूलाई त्यस्तो फोर्स गरेर भोट राखेको यो कर कापमा आएको बालेन त्यसै आएको होइन। अहिले पनि विदेशमा हामी आएको घन्टीलाई भोट दिएनौँ भने हामी तपाईँहरूलाई केही पठाउँदैन। यहाँ हेर्नुहोस्, तपाईँलाई एउटा गहिरो कुरा के भन्छु भने तपाईँले स्वर फोर्सले अहिले घन्टी प्रचार भइरहेछन्। यहाँ के भयो भने बहुदल पछिका नेताहरू निकम्मा भयो। शेरबहादुर देउवा निकम्मा, माधव नेपाल निकम्मा, केपी ओली जोकर निकम्मा, प्रचण्ड निकम्मा। सरकार अब कसलाई भोट राख्ने त? काङ्ग्रेसलाई भएन, एमालेलाई भएन।
सबैलाई चाहिँ 35-35सम्म राजनीति गरेर
अब चाहिँ घन्टी राखेर नो भोट। तपाईँ यस्तै एउटा तपाईँको 2041 सालतिर नानी माया दाहाल तपाईँको राष्ट्रिय पञ्चायतमा उठाइदियो, 95,000 भोट ल्याएर उसले जित्यो। अहिलेसम्म रेकर्ड छैन कसैले ल्याएको, उसले जित्यो। यो भनेको के हो भने नो भोट, जनतालाई नेताहरूलाई देखाउनलाई हिसाबले अहिले पनि यही हिसाबले गइरहेछन्। घन्टी घन्टी, ए घन्टीको नेता को हो, तिमी कहाँ को हो थाहा छैन, तर म घन्टीमा भोट राख्छु। अब तपाईँ बुझ्नुहोस्, यसलाई राजनीतिक हिसाबले के बुझ्ने? तपाईँ को उम्मेदवार तपाईँलाई थाहा छैन, भोट कहाँ राख्छ मानिसले? घन्टीमा। ल के भइरहेछ तपाईँ आफै विचार गर्नुहोस्, यस्तोसम्म भइरहेछ यहाँ।
त्यो सिचुएसनले ल्यायो होइन। ल बालेनजी सम्पर्कमा आउनु भएन, हर्क साम्पाङजी चाहिँ त्यति बेला त्यस्तो परिस्थितिमा उहाँ चाहिँ त्यो मुभमेन्टमा हुनुहुन्थ्यो कि ल ठिक छ यो देशको म यो माटोलाई बचाउँछु, म यो देशलाई बचाउँछु भनेर उहाँ लाग्दाखेरि पनि उहाँलाई पनि पत्याउनु भएन नि त होइन।
यस्तो हो हेर्नुहोस्, हर्क तामाङले एकदम एकजना परिवर्तन चाहने व्यक्ति म ठान्छु।
कारण के हो त?
आफू मेयर भएर पनि श्रमदान गरेर आइरहेछन्। अब बालेन शाहको त के कुरा गर्ने, मसँगै त उहाँ आँखा जुराउन सक्नुहुन्न। उहाँ हामीले प्रश्न गर्छौँ भनेर हामी भेट्न गयो भने उहाँ भेट्न चाहनुहुन्न मेयर हुँदा। अब त्यस्तो व्यक्ति यदि प्रधानमन्त्री गयो भने कसलाई भेट्ला कसलाई नभेट्ला आफ्नो ठाउँमा छ होइन। हुनसक्छ प्रधानमन्त्री भएपछि मलेसिया जस्तो देश पुरै विकास गर्दा कि बालेन, त्यो हेर्न बाँकी छ।
त्यही भएर त महावीर पुनले भन्नुभएको छ त, अरू पुरानो नेताले 35-35 वर्षमा काम गरे हेरियो, अहिले रवि र बालेनजीले चाहिँ काम गर्नु भएको छैन, उहाँले काम गर्न दिउँ न, काम गर्न दिएपछि त थाहा हुन्छ त, त्यही भएर चाहिँ भन्नुभएको छ क्या यसमा।
तर चाहिँ देश म एउटा तपाईँलाई म यहाँनिर प्रश्न छ है मेरो, रवि र बालेनको कुरा गर्नुभयो, रविलाई दुईचोटि गृहमन्त्री दिइसक्यो।
होइन, जनताको कुरा चाहिँ मैले गर्दै।
यहाँ सुन्नुहोस्, जनताले यो बुझ्नुपर्छ, यो सरकारभन्दा पहिलो सरकारमा दुईचोटि गृहमन्त्री भइसकेको रवि हो। अनि महानगरपालिकाको मेयर को हो? बालेन हो। उनीहरूको कामको शैली जनताले हेरिसकेका छन्। अब प्रधानमन्त्रीमा कुर्सीमा बस्ने मात्रै फरक हो। मेयर भनेको नेपालको राजा, काठमाडौँको राजा हो, काठमाडौँ भनेको राजधानी हो। त्यो त उसले राम्रोसँग 5 वर्ष चलाउन सकेन, बिचमा भागेर गयो। अब त्योभन्दा प्रधानमन्त्री भन्नु, अब प्रधानमन्त्रीभन्दा पनि माथि राष्ट्रपति हुने हो कि देशै छोडेर म राष्ट्रपतिको उम्मेदवार भनेर जानेको यहाँ प्रश्न चिन्ह त तपाईँको आउँछ नि।
त्यसो भए बालेनजीले चाहिँ प्रधानमन्त्री चलाउन सक्नुहुन्न।
अहिलेको स्थितिमा प्रधानमन्त्री चलाउनु भने नेपाली काङ्ग्रेसको गगन कुमार थापा हो। अहिले यो सबै पुरानो पार्टी हो, नयाँ पार्टी भनेको नेपाली काङ्ग्रेस हो। किनभने शेरबहादुर देउवा जस्तो मान्छेहरूलाई विशेष महाधिवेशनमा गरेर आएको अहिले गगन कुमार थापा हो। उसको सोच पनि राम्रो छ। उसले स्वास्थ्य मन्त्री भएरमा तपाईँ हेर्नुहोस्, मृगौलामा तपाईँ कति तपाईँको फ्री छ, तपाईँको क्यान्सरलाई फ्री छ, उसले धेरै गरेछ राम्रो स्वास्थ्य मन्त्री हुँदा। हुने बिरुवाको चिल्लो पात भनेको मान्छे होइन, मलाई चाहिँ गगन कुमार थापा हो। अहिले मलाई लाग्छ एमाले पनि माओवादीले पनि गगन थापालाई प्रधानमन्त्री गरेर हामी गयो भने यो देशको भविष्य सुनौलो छ। अनि हामीले यतापट्टि बालेन आउँछ, यतापट्टि गगन थापा आउँछ, ल सबैले मतलब विपक्ष र पक्ष त चुनावमा भइहाल्छ होइन। डेमोक्रेट पक्षहरू, म डेमोक्रेट नै भनाउन चाहन्छु, काङ्ग्रेस भयो, एमाले भयो, ल गगन कुमार थापा अहिले युवा उम्मेदवार गगन कुमार थापा, उताबाट तपाईँ घन्टी सन्टी जसो महावीर पुन भन्नुहोस्,
अनुभवको रूपमा होइन, अब काङ्ग्रेसभित्र पनि एक खालको परिवर्तन भयो। अहिले गगन थापाज्यू आउनु भएको छ, नेपाली कम्युनिस्ट पार्टीको प्रचण्डज्यू पनि हामी चाहिँ आउँछौँ, जनताले हामीलाई चाहिँ योपालि चाहिँ भनौँ न त्यो ठाउँमा पुर्याउनुहुन्छ, बहुमतको भोट दिनुहुन्छ भनिराख्नु भएको छ होइन। यता केपीजी पनि म आउनुपर्छ भनेर भनिराख्नु भएको छ, यता कुलमान घिसिङ पनि म पनि प्रधानमन्त्री हुनुपर्छ भनेर। अहिले चाहिँ जति पनि राजनीतिक दलका मान्छेहरूलाई त्यो प्रधानमन्त्री पद भने चाहिँ कतिसम्म लोभ लागेको हो, हुँदैन नि त।
एउटा सानो पार्टी नयाँ पार्टी आएकोले पनि प्रधानमन्त्री दाबी गरेका छन्। प्रधानमन्त्री हुनलाई संसदमा बहुमत चाहिन्छ,
प्रधानमन्त्रीको पोस्टलाई नै यति फितलो बनाइसक्यो कि, यति हल्का बनाइसक्यो कि।
फिटो बनाइदियो त्यो हुनलाई बहुमत चाहिन्छ। बहुमत भएन भने दोस्रोको सहारा लिनुपर्छ। कङ्ग्रेसको बहुमत भएन भने एमालेसँग सहयोग लिनु पर्यो, या घन्टीसँग सहयोग लिनु पर्यो, या चिमसँग सहयोग लिनु पर्यो। जुन मान्छे प्रधानमन्त्री हुने लायकको भनिरहेछ उनीहरूको पछाडि एकचोटि हेर्नु पर्यो कति सिट जित्दैछ उसले, या कि कुलमानको पार्टी भनौँ, या घन्टीको पार्टी भनौँ, या कङ्ग्रेस भनौँ, या एमाले भनौँ, या केपी भनौँ है। जनताले विश्वास छैन। मेरो हिसाबमा सबभन्दा ठुलो पार्टी मेरो हिसाबमा, म गलत हुनसक्छ, कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हुन्छन्, दोस्रो एमालेमा आउँछन् मेरो हिसाबमा, तेस्रोमा तपाईँ घन्टी आउँछन्, चौथोमा माओवादी आउँछन् मेरो हिसाबमा।
यो देश कता जान्छ त? अब यो देशलाई बचाउन के गर्नुपर्छ? आज नेपाल भन्ने देश थियो हैन, भोलि रहला कि नरहला हैन? भोलि चाहिँ अब विभिन्न खालको अहिले विश्वमा घटनाहरू भइरहेको छ नि त, युक्रेन जस्तो देश हुन जान्छ कि भनेर खालको घटनाहरू, त्यो चिन्ता प्रकट गरिराख्नु भएको छ। अब यो घडीमा चाहिँ नेपाली जनता कसरी सचेत हुने? जिम्मेवारी नेताहरू त प्रतिस्पर्धा भइरहेका छन् पार्टीहरू, किनभने नेपाली जनतालाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले यो देशलाई, यो देशको माटोलाई बचाउनको लागि?
अब एउटा अन्तिम मेरो पनि अन्तिम हामी छलफल धेरै गऱ्यौँ, धेरै गरायौँ। देशमा 21 गते चुनावको घोषणा मिति भइसक्यो, चुनावी माहौलमा सबै पार्टी गइसक्यो, अब विकल्प केही छैन। चुनावलाई रोकेर पनि रोकिन सकिँदैन, किनभने नेपालको राजा पूर्व राजालाई रोक भन्दा पनि रोक्ने स्थिति छैन, माहौल गइसक्यो, विदेशीहरूको चलखेल बढिसक्यो, पैसाको खोलो बग्छ अब एकछिनपछि यहाँ होइन।
अब त बढिसक्यो त।
जुन पार्टीले पैसा धेरै खर्च गर्छ, देशमा राजनीतिक चेतनै भएको छैन के, चेतना नभएर त अहिलेसम्म पनि यही स्थितिमा गयो हामी। अब कङ्ग्रेसले आफ्नो मेनिफेस्टो ल्याएछ, घन्टीले आफ्नो मेनिफेस्टो ल्याएछ, चिमले आफ्नो मेनिफेस्टो ल्याएछ, प्रचण्डको पार्टीले आफ्नो मेनिफेस्टो, एमाले ल्याएछ। अब मेनिफेस्टो मात्रै हेरेर पनि दिने होइन। अब फेरि एउटा कुरा के हो भने, दिपाजी मेरो मान्छे भोलि यो सभासद हुनेछ, म कहाँबाट उठ्छ, मैले दिपालाई भोट राखेपछि मलाई सहयोग गर्छ, यो हिसाबमा पनि चुनाव गएको छैन है। यहाँ त एको र कसरी गयो थाहा छैन, घन्टी घन्टी घन्टीको नेता को, भोलि रवि उहाँको केस सकिएको छैन, विचार दिन्छ।
त्यही त।
भोलि ब्यालेन्स आएको तपाईँको कतिवटा मुद्दा तपाईँ अख्तियारमा छ, भोलि अब उहाँले केही आँखाले हेर्नु भएन, केपीलाई जसरी पनि ढलाउँछु भनेर तपाईँ झापा जानुभयो, चुनावी प्रतिस्पर्धा छ, भोटले देखाउँछ को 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 राम्रो को को बढी आउँछन्। भोलि यदि यहाँ बालेन हार्यो भने बालेन त मेयर पनि छैन, प्रधानमन्त्री पनि सर्वसाधारण हुने भयो होइन, एउटा कुरा यो भयो। अब रवि लामिछाने प्रधानमन्त्री होला कि जस्तो लाग्छ, उसलाई पनि फेरि कुनै अदालतले ल यसलाई त्यहाँदेखि ढलौटी बिना भित्रै राख्यो भने यहाँ छैन। यहाँ त यस्तो भइसक्यो कि यो घन्टीहरूले विचारै गरेको छैन, बालेन हार्यो भने के हुने हो स्थिति, रवि प्रधानमन्त्री भने को आउने हो, अहिले पो बालेन बालेन हामी त भनिरहेको छ नि गगन थापा हाम्रो हो, उता केपी ओली भनिरहेछ।
गगनको विकल्प छैन देशको लागि।
तपाईँ गगनको विकल्प छैन भनेर त विशेष महाधिवेशनले देखाइसक्यो होइन। गगन त नयाँ फेसको, अब भले वो स्वास्थ्य मन्त्री भयो, कुनै मन्त्री भयो, उसले चलायो, उसले राम्रो खुबी राख्यो। अहिले त प्रधानमन्त्रीमा अहिले मेरो विचारमा मेरो पार्टीमा भएर भने होइन, अहिलेको लागि गगन पार्टीको प्रधानमन्त्रीको लागि सुइटेबल, 5 वर्ष गगनले लग्छ होइन, पहिला जस्तो हुनु भएन। यही पहिला जस्तो 3 वर्ष 2 वर्ष शासन चलाएर यो तपाईँको यो सबै जेनजी आएको हो, जेनजीको मागलाई हामी स्वीकार गर्नुपर्छ। तर एउटा कुरा यदि अब म भनौँ यहाँ तपाईँ हेर्नुहोस्, यदि यो चुनावमा रासोपाको राम्रोसँग विजय भएन या बालेनको विजय भएन या रविको विजय भएन, घोषणापछि तपाईँको यो पार्टी 4 टुक्रा हुन्छ। यो तपाईँ घन्टी पार्टी 4 टुक्रा देखेर राख्नुहोस्। बालेन आफ्नै ठाउँमा जान्छ। हिजो कुलमान गएको थियो, कुलमानलाई के कुरा मिलेर कुलमान अलग भइहाल्यो होइन, उहाँहरू त मिल्ने भनेर गयो हो नि त होइन। कुलमानजीको पनि कुरा गर्दा एउटा तपाईँको उहाँले त बत्ती मात्रै बाले हो नि, त्यसको साथसाथै उहाँलाई साथ दिने धेरै छन् नि। हेर्नुहोस्, कुलमानले कति सिट ल्याउला, घन्टीले कति सिट ल्याउला, कङ्ग्रेसले कति सिट ल्याउला, चुनावमा ब्यालेट पेपरले निकेल गर्छ। यदि यो यसमा घन्टीहरूको खर्च वर्च भएको अनुसार, प्रचार प्रसार भएको अनुसार उहाँहरूको सिट आएन भने म ठोकुवा भन्छु राजसभा 4 टुक्रा नभए भने 2 टुक्रा पक्कै हुन्छ। यो बालेन आफ्नै ठाउँमा जान्छ, उसले अहिले पनि लौरो उसले सिज गरेर छ, लौरो चिन्ह उसको भनेर अर्कै पार्टी हुन्छ, राजसभा अर्कै हुन्छ, रविलाई अब निर्णय के गर्छ अदालतले त्यो अर्कै हुन्छ। काङ्ग्रेस पनि बहुमत, काङ्ग्रेस पनि 20 सिट हुनसक्छ नि। जनताले रोज्छ, जनताले रोज्छ। अब 21 गते चुनाव निकल भइसक्यो, भोट खसालेपछि कसको बहुमत को जित्छ को हार्छ। अब 21 गतेको चुनावमा तपाईँको 24 गतेभित्र छिनोफानो हुन्छ। देशले निकास पाओस्, यो देशमा अरूले चलखेल गर्न नपाओस्। इन्डिया छ यता, यता चाइना छ, यता अमेरिकाको इन्ट्रेस्ट भइरहेछ। यो तपाईँको हेर्नुहोस्, कसै कसैको पार्टीको चुनाव चिन्ह हेर्नुहोस्, टोपी लगाइरहेछ, त्यो टोपी अमेरिकाको टोपीसँग तपाईँको ट्रम्पसँग टोपी मिलाएको छ। म नाम किन खोलौँ, किन मिल्यो? कसै कसैको चिन्ह घन्टी छ, अमेरिकाको पार्टीको घन्टी चिन्हसँग मिलिरहेछ।
देशको चलखेल हो कि होइन बुझ्नुहोस्। म विनम्र, म चाहिँ नि कङ्ग्रेसको नाता, कङ्ग्रेसमा 38 वर्ष भइसक्यो, फेरि काङ्ग्रेसमा गइसकेर यसपालि 21 गतेको चुनावमा रुख चिन्हमा मतदान गरी कङ्ग्रेसका गगन कुमार थापालाई प्रधानमन्त्री गर्नलाई सहयोग गर्न हुन विनम्र अनुरोध गर्छु। विशेष गरेर म बिरामी मान्छे, दिपाजीले रिक्वेस्ट गर्नुभयो, मैले पनि भने दिपाजी म यति बेला आउँला, म अलिकति बोल्न हेर्दा त म बिरामी जस्तो देख्दैन, मेरो पेटको हर्नियाको अपरेसन छ दर्शक महाभावहरू, मेरो बोल्ने शैली अलिक कडा छ, म ठुलो बोलेको होला होइन। 21 गतेलाई मध्यनजर गरेर कसले सुशासन चलाउँछ, मैले त कङ्ग्रेसमा भोट राखौँ भने तपाईँहरूको गोप्य मतदान हो, तपाईँलाई कसलाई मन लाग्छ राख्नुहोस्, तर देश चाहिँ अस्थिरतातिर जानेहरूलाई चाहिँ भोट नराखिकन तपाईँको देशलाई सुशासनतिर जाउँ। हजुरले यहाँसम्म बोलाउनु भयो, हजुरलाई धेरै धन्यवाद। मेरो भनाइ यहीँ म बिदा लिन्छु। हजुर
हवस् त, यहाँलाई धन्यवाद छ। फेरि पनि यहाँसँग हामी टकसो गर्नेछौँ।
नमस्कार।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले गोल मिडियाद्वारा प्रसारित गोलटक कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो। आज हामीले विशेष गरी प्रतिनिधि सभाको चुनावको विषयमा गहन रूपमा छलफल गऱ्यौँ र यो चुनाव चाहिँ कसरी आइयो र अब कसरी चुनाव हुँदैछ र यो चुनावले चाहिँ कस्तो परिणाम ल्याउँछ र नेपाली जनताले कुन चाहिँ व्यक्तिलाई कुन चाहिँ दललाई चाहिँ भोट गरिसकेपछि यो देश रहन्छ र नेपाली भन्ने एउटा यो देश चाहिँ विश्वमा चिनाउन सकिन्छ, नेपालीहरूको अस्तित्व कसरी रहन सक्छ भन्ने विषयमा नेपाली जनताले गहन रूपमा सोच्नुपर्ने र बुझ्नुपर्ने र त्यसरी नै भोट गर्नुपर्ने आजका अतिथिज्यूले चाहिँ आफ्नो विचार राख्नु भएको छ। यहाँहरूको नै आफ्नो विचार होला। यहाँहरूले यो देश र यो देशको माटो बचाउनको लागि पक्कै पनि सही निर्णय गर्नुहुनेछ भनेर हामीले यताबाट चाहिँ विश्वास पनि गरेका छौँ। दर्शकबिन, पुनः अर्को पटक हामी यस्तै र योभन्दा फरक फरक विषयमा छलफल गर्नेछौँ र छलफलको साथै आजका अतिथिज्यू हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता र नेवा उपत्यका बचाउ अभियानका भनौँ न नेवा संस्कृति र सभ्यताका अध्यक्षज्यू अभियन्ताज्यू हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसका नेता शैलेश रत्न शाक्यज्यू हुनुहुन्थ्यो। उहाँसँग वार्तालाप गऱ्यौँ, संवाद गऱ्यौँ। दर्शकबिन, पुनः अर्को पटक हामी फेरि पनि यहाँहरूको साथमा आउनेछौँ। म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते, झोरले।